उज्यालोको नायकको रूपमा चिनिने कुलमान घिसिङलाई केपी ओलीको सरकारले विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको पदबाट हटाएको छ। सोमबार साँझ बसेको मन्त्रिपरिषदको बैठकले प्राधिकरणको कार्यकारी निर्देशक घिसिङलाई हटाएर हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको नयाँ कार्यकारी निर्देशक नियुक्त गर्ने निर्णय गरेको हो। यसै विषयलाई लिएर विभिन्न दल तथा बुद्धिजीवी र स्वयं सत्तारूढ दलबाटै सरकारको विरोध सुरु भएको छ।
आफू खान पाएनौ भनेर अहिले भर्खरै यो भ्रष्ट सरकारले मन्त्री परिषदको निर्णय गरेर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरेको छ। अब पनि नेपाली जनता जाग्ने कि नजाग्ने, अब पनि नेपाली जनता बोल्ने कि नबोल्ने, के तपाई हामी रिभोल्युसन क्रान्तिका निम्ति तयार छौँ कि छैनौँ? यो प्रश्नको उत्तर मैले पनि दिन आवश्यक छ। यो प्रश्न तपाईहरूप्रति पनि सोधिएको छ। आम नेपाली जनताले अब बोल्न।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयको साङ्केतिक विरोध गरेका छन्। लामिछानेले सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गरेका छन्, जहाँ उनले बलिरहेको बत्ती निभाएर मैनबत्ती बालेका छन्। उनले उक्त भिडियोमा केही पनि बोलेका छैनन्। उनले उक्त पोस्टको क्याप्सनमा लेखेका छन्, कसलाई राख्ने कसलाई हटाउने भन्ने अन्तिम निर्णय त जनताले लिन्छन्। यो भिडियो हेर्नुहोस्।